Good morning. मेरो मिनी भ्लगमा तपाईहरुलाई welcome back. मेरो युट्युब च्यानल लोर्साङ योल्मो। आज हामी यता फेङतेकबाट चाहिँ थेतुनसानको यात्रा सुरु गरेको। अनि हाम्रो साथमा हुन्छ मेरो दाजु, अनि एकदम मेरो प्रिय दाजु भाउजू, अनि पछाडि हुन्छ, अहिले राम्रो देख्दैन रहेछ। आजको यात्रा थेतुनसान। दाजु 2 घन्टा ट्याक्सी चढेर आइपुग्यो नि त।
दामी। यहाँ कन्सर्ट
네, 뭐 드릴까요? 하나에 2,000원, 6개에 10,000원.
그럼 कति
6개에 10,000원씩 드릴까요?
धेरै चिग्ले हुन्छ होला।
हाम्रो खाना थेतुनसान भ्लग यहाँबाट मेन पोइन्ट यहाँबाट सुरु हुने हो।
이게 왜 이러냐?
मान्छे धेरै आएर हौ।
यो 비키면.
ल है, हाम्रो सुरु भयो। अब जङ्गलका पातहरू चाहिँ आफ्नो रङ देखाइरहेछ। कसैले पहेँलो, कसैले रातो, कोही हरियो नै छन्। दामी दामी दामी। तपाईँको यो सान चढ्ने इच्छा त पुरा भयो नि।
सान चढ्ने मेरो इच्छा होइन, मेरो सोख हो के, सोख हो, पुरा होइन, सुरु
सोख सुरु पुरा भनेपछि त अब फेरि अब नचढ्ने भन्ने हुन्छ
सुरु चाहिँ भन
फेरि सुरु गर्नु दाजु।
होइन नि। पहाडमा जन्मिने मान्छेहरू त संसारकै भाग्यमानी हो। यसो भन्दाखेरि त्यो दुर्गा प्रसाईले जस्तो गफ पायो भन्छ होला मान्छेले होइन।
त्यहाँ दुर्गा प्रसाईको कुरो नगर्नु न।
तर अहिले हेर त, यो पहाड चढ्नुको लागि हामी 1,60,000 भनेको नेपाली 16,000 17,000 समथिङ पैसा तिरेर आइयो होइन। अनि यस्तो पहाड त त्यो माथि हामीले यस्तो पहाडबाट माथि गरेर चढेर त्यो पहिला केटाकेटी हुँदाखेरि चाहिँ कम्पिटिसन गर्थ्यौँ कि के को भन न,
भन्नु न, भन्नु के को
त्यो माथि डाँडामा गएर कसले परा त्यो पुऱ्याउनु भनेर उयो के धारा
धारा यस्तो हो नि त दाजु।
कति टाढो पाइरहनु।
यो अहिले चाहिँ सोकले चढ्यो भने त, अनि सोकले चढ्नु र आफै पहाड भरमा जन्मे फरक हो नि त दाइ। ए हाम्रो दाजु यार पहाडमा जन्मेको मान्छे केबल कार चढ्ने भन्छ झर्दाखेरि यार।
दया गर्ने मान्छे।
ठाडै रहेछ हौ बाटो पनि फेरि, ठाडै ठाडै।
मौसम पनि एकदम राम्रो भयो। कम्पनीमा एक हप्ता दिनभरि काम गरेर तनाव, आफूभन्दा सिनियरको गाली खाएर तनाव, त्यस्तो कोही साथीहरू छ भने आउनुहोस्, कम्पनीबाट बाहिर निक्लिनुहोस्, यसरी पहाड चढ्नुहोस्, काम गर्ने जाँगर आउँछ, जोस आउँछ, सोच राम्रो हुन्छ, काम गर्ने जाँगर आउँछ, कम्पनीबाट बाहिर निस्किनुहोस्। दाजु भन्नु।
यहाँको यो बुद्धिस्ट राजा चाहिँ किङ मुनमा भन्ने चाहिँ यो ढुङ्गा देखेर चाहिँ यो एकदम मन पराएर चाहिँ यो त्यसले चाहिँ यो ढुङ्गाको वरिपरि 3 दिन बसेको अरे कि यहाँ। यो ढुङ्गा चाहिँ यहाँ चाहिँ देखाउँछु।
ए यहीँ रहेछ नि है। हाम्रो दाजुले चाहिँ सन्याङ व्याख्या गरेको ढुङ्गा यही रहेछ। कस्तो मजाले अल्झ्यो रहेछ हौ, ढुङ्गामाथि ढुङ्गा अड्क्यो रहेछ। देउरालीमा आइपुग्यो हौ। हौ दामी, दुईवटा पहाडको बिचबाट बाटो रहेछ यहाँबाट। हेर्नु तपाईँको तेदुङसङको यहाँबाट दुईवटा बाटो जोड्दो रहेछ, केबल कार चढेर आउने यहीँ जोड्दो रहेछ। यहाँबाट दुईवटा पहाडको बिचमा बाटो रहेछन्। हेर्नुहोस् त, एउटा यो साइडमा भयो पहाड, एउटा यो साइडमा। गाह्रो भयो, बिस्तारै हिँड्नु है, ठाडै रहेछ। आउनुहोस् है भाउजू आउनुहोस्, थाके जस्तो भयो।
यही रहेछ।
औ यसो गरौँ, माथि नजाने यहीँबाट छिरौँ के, यहाँ सर्टकट। यी पहिला माथि टपमा गएर आउने है, यो माथि गएर चाहिँ झर्दाखेरि जाउँ है त्यहाँ दाजु। यहाँ चाहिँ फोटो हान्नुपर्छ हो, दामी छ। ल जाउँ दाइ, दाजु सँगसँगै जाउँ, जाउँ भाउजू सँगै जाउँ। कहाँ त्यो त यहाँदेखि लाइन बसौँ, मान्छे धेरै भएर लाइन रहेछ हौ। ए कोही आउनु छ भने खाजा नलिएर आएन हुने रहेछ हौ, सब रहेछ यहाँ तपाईँको। यहाँ हो सब मेन टपमा रामेन खाने कि के खाने सब। ल हेर्नुहोस् लाइन नि त, मान्छेको लाइन माथि भर्याङ चढ्नलाई, त्यो पारीको भर्याङ चढ्नलाई यति धेरै लाइन। यहाँको मेन नै यही भर्याङ त रहेछ होइन। Welcome to Daedunsan everyone.
ल हेर्नुहोस् यहाँ चढ्नलाई कति लाइन। दाइ मेरो फोटो हान्नु है।
내려간다. 내려갈게. 안 올라가? 여기까지 올라가야지. 여기까지 왔는데. 그러니까 올라가야지. 이거 줄 서야 돼.
찍어줘. 아니 그냥 가자며.
아니,
참네.
아니 잠깐 비교. 나도 좀 찍어. 아 옛날하고 지금하고 또 틀려.
यति आइसक्यो त हिँड्नु पऱ्यो नि होइन दाइ? तर दाजु है त्यो उकालो भर्याङ छ नि, त्यो डर पनि लाग्यो क्या। अनि डर रमाइलो लाग्यो मलाई एकचोटि त, डर पनि लाग्यो।
ट्रेकिङ गाइड भएर यो जाँदैछ नि, उनीहरूको चाहिँ यो उयोहरू सबै यो राखिदिएको रहेछ कि। अघि किनकि मैले यो उयो गरेकोदेखि
ल ल मान्छे आयो, जाऊ। ओहो छन् छन् छन्। धेरै तपाईँ त झन् आज मेरो भ्लगको स्पेसल गेस्ट पो हो त नि। तपाईँ कहाँबाट जाने के गर्ने सबै यहीँ छ। यो चाहिँ यहाँको इन्फर्मेसन त, यहाँबाट कहाँ जाने भनेर छ, तपाईँ आफै पढेर हेरेर आउनु होला। अहिले फेरि हामी टपमा आइपुग्नु लाग्यो हो। मान्छे पनि के साह्रो धेरै हो, सबै ठाउँमा गयो भने त भ्याउन हो अब त, होइन त है। ल हामी अहिले टपमा आइपुगेछ। यहाँको थेदुनसानको मेन हिन्डिङ पोइन्ट चाहिँ यही हो। थेदुनसानको टपमा रहेको यो टावर। के भन्नु छ कि भाउजू?
यहाँ कति अरे 878 किलोमिटर होइन, मिटर उचाइमा आएको होइन। तर यहाँ माथि सबैभन्दा टपमा चाहिँ खासै राम्रो छैन रहेछ, बरु उँधो उँधो नै अलिक राम्रो रहेछ।
आधी किलो माथि
फेकुन्दे भन्दा त्यति डेन्जर पनि लागेन मलाई चाहिँ। ल भ्लग हेर्नु, भ्लगमा लाउनुहुन्छ भने भाइको भ्लगलाई चाहिँ सब्सक्राइब गरिदिनु होला होइन, लाइक गरिदिनु होला,
अनि सेयर पनि
सेयर पनि गरिदिनु होला। धन्यवाद।
मैले त गरिदिएँ।
आज मेरो भ्लगको मेन गेस्ट नै हाम्रो भाउजू है त।
ल।
यो चाहिँ थेदुनसानको टपबाट देखिने भ्यूहरू हुन्। अघि हामीले चढेको भर्याङ तल छ।
अझ हामीले तलको त्यो पुल त चढ्नै बाँकी छ, यहाँबाट गएर चढ्ने हो।
भुइँमै अडिन्छ।
होइन होइन, त्यही त, यसलाई म व्यवस्था गर्छु त।
ए ल
हो साउ साउ होइन, सबै जाने नि हो। यो डल्लो छ नि, यसमा अड्काउनु कि दुइटै साइडमा।
त्यस्तो
भिडियो भ्लग
तपाईँको र मेरो त कन्टिन्यू भइरहेछ।
यो चाहिँ हाम्रो भाइले ल्याउनु भएको, यो चाहिँ हाम्रो टेबल है। तर यो टेबलमा त नि हाम्रो खाना तयार छैन त नि, कति धेरै आइटम छ।
खाना त हाम्रो त्यो हाम्रो आफ्नो भाग मात्रै राख्ने नि।
यो चाहिँ हाम्रो बस्ने टेबल हो, खाना राख्ने टेबल, हाम्रो यो बस्ने कुर्सी। नुन चाहिँ लाउनु बिर्सेछ, तर मिठो हुन्छ होला चटपटेको सामान।
यो पानी सेलायो कि
अनि यो चाहिँ चाउचाउ भयो, यहाँनिर भुजा छ, कागती, अनि यो मटर, म ब्ल्याक खाने।
तातै छ पानी त। तपाईँ ब्ल्याक खाने कि के खाने?
अनि यहाँ भाइले चाहिँ कफी रेडी गर्नुहुँदैछ।
दाजुलाई तपाईँ के सेतो
तातो पानी, तातो पानी छ के सेलिसकेर छ त नि।
छ? छ तातो छ। तपाईँ के खाने?
एकैछिन
यो चाहिँ तातो पानी लिएछ, तर कतिको उयो छ थाहा छैन होइन। अब भनेको कालो कफी अनि मिल्क कफी भयो, अनि यो भुजा भयो। अब चटपटे मोलेर खाने।
यता यता धन्यवाद भन्नुपर्छ।
सबैलाई धन्यवाद।
यो साङ्ग्रा दिदीले हिजो पठाइदिएको नि त होइन।
ल है, चटपटे बनाउने
सेवा दिदी, ए दिदीले पठाइदिनु भएको यो मासु चाहिँ आज हामीले चाहिँ यता थेदुनसान भन्ने ठाउँमा आएर खाँदैछौँ। साह्रै मिठो रहेछ। फेरि फेरि पनि पठाइदिनु होला।
के मासु?
म त बोकेर ल्याउँदिनँ,
मासु फेरि फेरि पठाइदिनु भनेको?
म त बोकेर ल्याउँदिनँ त।
दिदी सेवा नमस्ते।
मासु
ए हिजो तपाईँले पठाइदिनु भएको मासु त हेर्नु नि, आज सान चढ्न आएको अनि बोकेर लिएर खाँदैछौँ यता यो थेदुनसान भन्ने थेचन साइडको सानमा आएको।
तातो छ नि पानी।
अनि हिजो एक पिस खाएको, साह्रै मिठो रहेछ।
ओहो, के गयो
अनि फेरि यता आज बोकेर ल्याइयो। नपठाइदिनु भएको हुन्थ्यो, अस्ति पनि पठाइदिनु भयो, हिजो पनि। दुःख दिदीलाई धेरै धेरै धन्यवाद दिदीलाई।
हेत्तेरिका।
यहाँ भिडियो बनाइदिनु त, म चटपटे बनाउँछु।
तपाईँ
म पहिला कफी खाने हो,
अनि कफीहरू सुरु गर्न जाडो भइरहेछ। तपाईँ व्हाइट कि ब्ल्याक?
जस्तो हुन्छ।
ल चटपटेको लागि म चाहिँ रेडी गर्दैछु होइन। यो चाउचाउ त नि सबै यस्तो पो भएको रहेछ त, यस्तो हावा पसिगएछ, हावा यो खै के भएर हावा पसिगएछ होइन।
पानी त चिसो भयो जस्तो छ।
कफीको लागि छैन, तातो छ, गजब हो।
अनि हामीले चम्चा
त्यसो खाइहालौँ नि त,
अँ
चाहिँ कता राख्यौँ? यो चाहिँ यो चाउचाउ पुरै लाउनु हुँदैन है, यो अलिक उस्केको रहेछ।
धेरै नबनाउनु हौ, ठिक्क बनाउनु।
चाउचाउ यति लाएँ होइन, अलिक घोप्टो पारेर देखाउनु पर्ने भयो।
मन तातो छ पानी।
अनि त्यस पछाडि भनेको यो चाहिँ मटर, यो चाइनिज हरियो मटर हो, मिठो हुन्छ यो, मलाई मिठो लाग्छ र म खाइराख्छु जतिखेर पनि।
खाइहाल्छ त्यसो
यो चाइनिज हरियो मटर भयो। अनि त्यस पछाडि यो अर्को पनि हरियो मटर, दुईवटा चाहिँ लाउनुपर्छ, दुईवटा भयो। अनि मेन भनेको अब यो आज नुन ल्याइएन रहेछ, यहाँ राखिदिनु होला हुन्छ।
मैले चिसो हुन्छ कि खाइहाल्नु।
अनि यो मसला, चाउचाउको मसला पनि त्यो उयो भएछ, पुवाल परेकोले गर्दाखेरि अलिक उयो भएछ, ढाडी जस्तो भएछ। अनि यो चाहिँ हाम्रो चटपटेको लागि सबै सामानहरू काटेर राखेको हिजो,
खाँदै गरौँ न, खाँदै गरौँ, कफी खाऊ न।
दाजु
आलु, गाजर, मटर, अनि त्यहाँदेखि
तातो रहेछ
छ त नि,
यो के अरे खोर्सानी सबै छ यहाँनिर।
मन तातो छ क्या।
यो चाहिँ यहाँ लगाउने।
ठिकै रहेछ।
मेरो माथि टपमा पुगेर झर्दैछु।
चढ्नुभन्दा पनि झर्न गाह्रो हुन्छ हौ मलाई त।
근데 저 사람들은 왜 절로?
अहिले चाहिँ म चाहिँ माथि पुल चढ्नलाई जाँदैछु। पुल चढ्नलाई यो भर्याङ चढ्नुपर्छ। हेर्नुहोस् यो भर्याङ यस्तो छन्, भर्याङ यसरी जानुपर्छन्।
선생님보다 한 번만 가져줘요.
फाइनली हामी चाहिँ यो पुल तर्नलाई आइपुगे। Finally finally nice view. Wow, तल हेर्दा डर लाग्दो रहेछ त। दामी दामी छ है यो ठाउँ चाहिँ। Finally finally finally.
어디 가서 여기서 계속 찍고 있나?
Wow, दामी।
올라가고 싶대.
बब्बाल ठाउँ रहेछ हौ, दामी छ है यहाँको। तपाईँहरू
길 막지 마! 앞에.
ल अब हामी लगभग लगभग फर्केको हो। भर्याङ पनि चढ्यो, पुल पनि तरे।
के अरे ब्लगर।
यस दाजु, मेरो फोटो खिच्दैछ दाइले, दामी निकाल्नु पऱ्यो नि। Thank you thank you.
भयो अर्को भ्लगर।
ल यदि तपाईँले हिँड्न अल्छी लाग्छ भने केबल कार चढेर पनि आउनु मिल्छ है। यो खाजा खाने हो, यो चाहिँ केबल कार चढ्ने टिकट काउन्टर रहेछ। हामी केबल कार तल जाउँ झरौँ भनेको 1 घन्टा 10 मिनट कुर्नुपर्छ अरे, त्यही भएर हामी फेरि हिँडेर जाने कुरो भयो। यहाँ हाइकिङ वे भनेर पनि देखाएको छ। टिकट नपाएको खण्डमा हामी यहाँबाट यसो गरी तल जाने ठाउँ छ। हिँडेर जान रमाइलो छ, सिधै टक। ल हामी चाहिँ अब फर्केको, दामी छ हौ, बब्बाल बब्बाल।
다 왔다니까. 여기만 올라가면 이제 평지야. 여기까지라니까.
एकचोटि आउनु होला कोरियामा हुने साथीहरू घुम्नलाई, दामी छ दामी। सिजन अनुसारको यो सिजनमा आयो भने यसरी पातहरू पहेँलो रातो।